जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै वृत्तचित्र व्यक्तित्व निर्माणका लागि प्रहरी सेवा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी वृत्त बौद्धले दुर्लभ वन्यजन्तु रेड पाण्डाको छालासहित सिन्धुपाल्चोक घर भई गोकर्णेश्वर बस्ने समिन रम्तेललाई पक्राउ गरी मङ्सिर 23 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अब विभागीय समाचार। गृह सचिव नारायण गोपाल मलेगोले पौष 6 गते प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षण भ्रमण गर्नुभई शान्ति सुरक्षाको अवस्था, नेपाल प्रहरीबाट भएका कार्य सम्पादन तथा विविध गतिविधिको बारेमा जानकारी लिनुभयो। उहाँ प्रहरी प्रधान कार्यालय आउनुहुँदा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले स्वागत गर्नुभएको थियो। गृह सचिव मलेगोले वीर अमर प्रहरीहरूको सम्मानमा प्रहरी स्मारकमा पुष्पहार अर्पण गर्नुका साथै सलामी ग्रहण गर्नुभएको थियो। निरीक्षणको क्रममा गृह सचिव मलेगोले प्रहरी प्रधान कार्यालय कमान्ड सेन्टर र मङ्सिरमा स्थापित डिजिटल फरेन्सिक ल्याबको निरीक्षण समेत गर्नुभई त्यहाँको काम कारबाहीबारे जानकारी लिनुभयो। निरीक्षण पश्चात प्रहरी प्रधान कार्यालयमा उपस्थित प्रहरी अधिकृतहरूलाई सम्बोधन गर्नुहुँदै लामो इतिहास बोकेको नेपाल प्रहरीले आफ्नो कार्यशैलीमा समयानुकूल सुधार गर्नु आवश्यक रहेको बताउनुहुँदै शान्ति सुरक्षा संवेदनशील विषय भएकोले अहिलेको जटिल अवस्थामा उचित रणनीतिका साथ थप चनाखो र सजग भई अगाडि बढ्न निर्देशन दिनुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले शान्ति सुरक्षा गम्भीर अवस्थामा भए पनि चुनौती सामना गर्न नेपाल प्रहरी सक्षम भएको जनाउँदै गृह सचिवको निर्देशन अक्षरशः पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक गणेश राज राईले जानकारीमूलक प्रस्तुतिकरण गर्नुभएको थियो। वस्तुनिष्ठ अपराध अनुसन्धान र मानव अधिकारको सम्मान भन्ने नारासहित अपराध अनुसन्धान विभागले आफ्नो 60औं वार्षिक उत्सव मङ्सिर 24 गते प्रहरी प्रधान कार्यालयमा मनायो। वार्षिक उत्सव कार्यक्रममा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा स्थापना गरिएको डिजिटल फरेन्सिक ल्याबको उद्घाटन गर्नुभयो। प्रहरी महानिरीक्षक अर्यालले अपराध अनुसन्धान विभागद्वारा प्रकाशित सीआईडी पत्रिकाको विमोचन गर्नुका साथै अपराध अनुसन्धानतर्फ उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरू एवं कार्यालयलाई सम्मान गर्नुहुँदै अपराध अनुसन्धान जति धेरै वैज्ञानिक र सबल बनाउन सक्यो, प्रहरीले त्यति नै नागरिकको अपेक्षा बमोजिम परिणाम दिन सक्ने बताउनुभयो। अपराध अनुसन्धान नेपाल प्रहरीको प्रमुख कार्यक्षेत्र भएको बताउनुहुँदै प्रहरी महानिरीक्षक अर्यालले ल्याब स्थापना प्रहरीको अनुसन्धान सामर्थ्य बढाउने एउटा खुड्किलो भएकोले हाल अपराध डिजिटल र अपराधी अत्याधुनिक प्रविधिले सम्पन्न भइसकेको परिप्रेक्ष्यमा प्रहरीले पनि डिजिटल साधन स्रोत र दक्षता अभिवृद्धि गरेमा मात्र अपराध नियन्त्रण गर्न सकिने बताउनुभयो।
अपराधविहीन समाजको कल्पना हामी गर्न सक्छौँ, तर यथार्थमा त्यो हुँदैन। त गर्नु के पर्यो भनेदेखि अपराध त हुन्छ हुन्छ, हाम्रा यावत प्रयासका बावजुद पनि अपराध घटनाहरू घट्छन्। समाजले पनि अपराधै नघटोस्, शून्यमा अपराध झर्ने कुराहरूको अपेक्षा गरेको हुँदैन, तर जब अपराध घट्छ त्यो चाहिँ पत्ता लाग्नुपर्छ।
गृह मन्त्रालयका सहसचिव चक्रबहादुर बुढाले अपराधमा आएको नयाँ प्रवृत्तिसँग जुझ्न सक्ने गरी समयमा नै क्षमता विकास गर्न सकिएन भने अपेक्षित सफलता पाउन नसकिनेतर्फ सचेत हुनुपर्ने आवश्यकता औल्याउनु भएको सो कार्यक्रममा सर्वोच्च अदालतका फैसला कार्यान्वयन निर्देशनालयका निर्देशक महेन्द्र उपाध्याय लगायत राष्ट्रिय महिला आयोगका सहसचिव देवेन्द्र कार्की, राष्ट्रिय मानव अधिकार आयोगका निर्देशक सुवर्ण कर्माचार्यले समेत अपराध अनुसन्धान लगायतका कार्यमा सबै निकायको सहयोग र समन्वय आवश्यक रहेको धारणा राख्नु भएको थियो। वार्षिक उत्सव कार्यक्रममा अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने प्रहरी नायब महानिरीक्षक नवराज सिलवालले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले प्रहरी प्रधान कार्यालय अन्तर्गतका विभिन्न विभागहरूबाट भए गरेका काम कारवाहीको जानकारी लिन समस्याको पहिचान तथा आवश्यक निर्देशन गर्ने क्रममा मङ्सिर 28 गते प्रशासन विभागको निरीक्षण गर्नुभयो। निरीक्षणका क्रममा विभागको काम कारवाहीका बारेमा जानकारी लिई कार्य सम्पादनमा पारदर्शिता एवं न्यायोचित स्रोत परिचालनका लागि आवश्यक निर्देशन समेत दिनुभयो। निरीक्षणका क्रममा प्रशासन विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक रमेश शेखर बज्राचार्यले प्रहरी महानिरीक्षक अर्याललाई विभागबाट भए गरेका काम कारवाही लगायत विभिन्न विषयमा जानकारी गराउनु भएको थियो। यसैगरी प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज तथा अपराध अनुसन्धान विद्यालयको मङ्सिर 29 गते निरीक्षण भ्रमण गर्नुभई त्यहाँको प्रशिक्षण गतिविधिबारे जानकारी लिनुभयो। प्रतिष्ठानमा उपस्थित अधिकृत तथा जवानहरूलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक अर्यालले नागरिकको सेवामा अहोरात्र खटिने प्रहरी अधिकृत उत्पादन गर्ने कार्यमा संलग्न प्रशिक्षकहरू चरित्रवान, इमान्दार, लगनशील र कर्तव्यनिष्ठ हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा यस प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सुरेन्द्र बहादुर शाहले प्रतिष्ठानको गतिविधिबारे प्रकाश पार्नुहुँदै प्रशिक्षणलाई अडियो भिजुअलको माध्यमबाट अगाडि बढाउनु पर्ने कुरामा जोड दिनुभयो। यसैगरी प्रहरी महानिरीक्षक अर्यालले महानगरीय प्रहरी कार्यालय रानी पोखरीको पौष 3 गते निरीक्षण भ्रमण गर्नुभई त्यहाँको विभिन्न गतिविधिबारे जानकारी लिनुभयो। निरीक्षणको क्रममा उपस्थित प्रहरी अधिकृतहरूलाई सम्बोधन गर्नुहुँदै उहाँले महानगरमा हुने अपराध नियन्त्रण एवं अनुसन्धानका लागि महानगरीय प्रहरीहरू मन, वचन र कर्मले दत्तचित्त भएर लाग्न निर्देशन दिनुभयो। सो अवसरमा महानगरीय प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक प्रताप सिंह थापाले त्यहाँबाट भए गरेका काम कारवाहीबारे जानकारी गराउनुभयो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले प्रहरी प्रधान कार्यालयका अन्य इकाइहरूको समेत निरीक्षण गर्नुभई त्यहाँका काम कारवाहीबारे जानकारी लिनुभई उपस्थित अधिकृत तथा जवानहरूलाई समसामयिक निर्देशन दिनुभयो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले प्रहरी प्रधान कार्यालयमा नेपाली कीर्तिमानी पर्वतारोही सञ्जय पण्डितलाई नेपाल प्रहरीको झण्डा मङ्सिर 25 गते हस्तान्तरण गर्नुहुँदै सफलताको शुभकामना दिनुभयो।
नेपाल प्रहरीले पनि यो भूकम्पमा जुन मारिएका हजारौँ प्रति चाहिँ एउटा अत्यन्त सौहार्दपूर्ण ढङ्गले र आफ्नो वीरताको एउटा चाहिँ नमुना प्रस्तुत गरेर अगाडि बढेको कारणले गर्दा मैले आफूले एप्रोच गरेँ र म तपाईँहरूको यो ब्यानर मैले फरफराउँछु, यो इतिहास हुन्छ। अहिलेसम्म चाहिँ कुनै पनि संसारको कुनै पनि सुरक्षा निकायको सायदै this is the first time for the Africa.
प्रहरी प्रधान कार्यालय विपद व्यवस्थापन महाशाखा सामाखुसीमा National Society for Earthquake Technology Nepal र नेपाल प्रहरीको आयोजनामा सञ्चालित मेडिकल फर्स्ट रेस्पोन्डर तालिम मङ्सिर 27 गते समापन भयो। समापनका अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक केदार प्रसाद साउद, एनसेट नेपालका कार्यकारी निर्देशक आमोद मणि दीक्षित र United State Agency for International डेभलपमेन्टका सन्तोष गेवालीले सामूहिक रूपमा प्रशिक्षार्थीहरू तथा प्रशिक्षकहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक साउदले तालिमबाट आर्जन गरेका कला, सिप र ज्ञान आफ्नो व्यावहारिक जीवनमा लागू गरी विपदमा परेका घाइतेको उद्धार गरी मृत्युबाट जोगाउन तालिमले सहयोग गर्ने बताउनुभयो। प्रहरी वरिष्ठ उपरीक्षक ठुले राई, एनसेट नेपालका कार्यकारी निर्देशक आमोद मणि दीक्षित र United State Agency for International डेभलपमेन्टका सन्तोष गेवालीले समेत मन्तव्य राख्नु भएको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति वृत्तचित्र व्यक्तित्व निर्माणका लागि नेपाल प्रहरी।
परसेवा परम धर्म, अर्थात् अरूको सेवा गर्नु नै उत्तम धर्म हो। जय नेपाल। आदरणीय दर्शकवृन्द, आम नागरिकहरूलाई आपत परेको बखत तत्काल सेवा प्रदान गर्ने निकाय हो नेपाल प्रहरी। प्राकृतिक प्रकोपजन्य विपत्ति होस् वा मानव सृजित घटनाक्रम, जहाँ घटना घट्दछ त्यहाँ नेपाल प्रहरी अग्रपंक्तिमा रही सेवा प्रदान गरिरहेको हुन्छ। त्यसैले नै यस सेवाको मूल मन्त्र नै सत्य सेवा सुरक्षणम रहेको छ।
जुनसुकै मानिस जन्मेदेखि मृत्युसम्मका जति पनि समस्याहरू पर्छन् ती सबै समस्याहरूमा फर्स्ट रेस्पोन्डरको रूपमा चाहिँ नेपाल प्रहरी त्यहाँ उत्रिएको हुन्छ। जीवन र जगतलाई बुझेर त्यो सम्बन्धी सम्पूर्ण जति पनि प्रब्लमहरू क्रिएट हुन्छन् ती सबै प्रब्लमहरूलाई फेस गर्न पाउँदाखेरि एउटा छुट्टै गर्वको विषय पनि हो सर।
अपराध नियन्त्रण र सफल अनुसन्धानको माध्यमबाट समाज एवं समग्र राष्ट्रमा शान्ति सुरक्षा कायम गर्ने प्रमुख दायित्व रहेको नेपाल प्रहरी संगठनमा हाल 72,709 जना प्रहरी कर्मचारीहरू कार्यरत रहेका छन्। विश्वव्यापीकरणको यस युगमा शान्ति सुरक्षा तथा अपराध नियन्त्रण र अनुसन्धानमा जटिलता थपिँदै गइरहेको भए तापनि यस्ता चुनौतीहरूको सामना गर्न सक्ने गरी मानव स्रोतको उचित व्यवस्थापन गरी लैजानुका साथै सुरक्षा र अनुसन्धानको क्षेत्रमा आधुनिक संसाधनको प्रयोग गर्दै राज्यमा शान्ति व्यवस्था कायम गर्नु आजको आवश्यकता रहेको कुरालाई नेपाल प्रहरीले अवलम्बन गर्दै लक्षित उद्देश्य प्राप्तिका लागि यसतर्फ आफ्ना प्रयासहरू केन्द्रित गरेको छ। कुनै पनि संगठनको लक्षित उद्देश्य प्राप्तिका लागि त्यसमा आबद्ध जनशक्ति शिक्षित, दक्ष एवं आफ्नो देशप्रति इमान्दार रहनु आवश्यक हुन्छ। साथै उसको निजी जीवनयापनमा आर्थिक सुनिश्चितता भए मात्र उक्त कर्मचारीबाट संगठनले सोचेको परिणाम प्राप्त गर्न सक्दछ। यस परिप्रेक्ष्यमा धनजनको सुरक्षा एवं अपराध नियन्त्रण र अनुसन्धानको गहन जिम्मेवारी रहेको नेपाल प्रहरी संगठनमा युवा नागरिकको सेवा गर्ने आकर्षणको थलो बनेको छ नेपाल प्रहरी।
यो फोर्समा आउनुको मुख्य कारण भनेको पुरुष र महिलाहरूले पनि गर्न सक्छन् भन्ने एउटा उदाहरण बन्नको लागि हो।
म बच्चैदेखि यस प्रहरी फोर्सको जुन युनिफर्म हुन्छ त्यसमा आकर्षित भएर र बच्चैदेखि रहर भएर बैंकिङ क्षेत्रलाई छोडेर यस पुलिस फोर्समा आबद्ध भएको हुँ।
जनताको घर दैलोसम्म र पहाडी भेगदेखि तराई भेगसम्म जनताको घर आँगनसम्म पसी र जनताको सबभन्दा अमूल्य सम्पत्ति उसको ज्यानसम्मको हर हमेसा 24 घन्टा रक्षा गर्ने उद्देश्यले यो पेसा मलाई साह्रै नै राम्रो लाग्यो र त्यही भएर एकदम आकर्षित भएर म आफ्नो मनले यो पेसामा आएको।
निश्चित गरिएको शैक्षिक योग्यता प्राप्त गरेका युवाहरूलाई आआफ्नो योग्यता अनुसार प्रहरी जवान, प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक पदमा स्वतन्त्र एवं निष्पक्ष प्रणालीबाट समान अवसर प्राप्त हुन्छ नेपाल प्रहरीमा। नेपाल प्रहरीमा भर्ना भएपछि व्यावसायिक तालिम र पेशागत शिक्षा हासिल गर्नुका साथै दैनिक जनजीवन र उच्च नैतिक आचरण, व्यवहार र जीवनशैलीहरू सँगसँगै सिकाइँदै लगिन्छ। नेपाल प्रहरीमा प्रहरी निरीक्षक पदमा नयाँ नियुक्ति भएका प्रहरी अधिकृतहरू आफ्नो योग्यता र दक्षताले भविष्यमा संगठनको प्रमुख हुने अवसर प्राप्त गर्दछन् भने प्रवेश गरेसँगै पुलिस साइन्समा ग्रेजुएटको डिग्री समेत हासिल गर्ने अवसर पाउँदछन्। त्यसैगरी अन्य दर्जामा प्रवेश गरेका प्रहरी कर्मचारीहरू समेत आफ्नो शैक्षिक योग्यतालाई व्यवसाय सँगसँगै वृद्धि गर्दै लैजाने अवसर पाउँदछन्।
म नेपाल राष्ट्रिय महिला फुटबल टिमको स्ट्राइकर हुँ र नेपाल प्रहरी सङ्गठनको सदस्य हुन पाएकोमा आफूलाई म गर्व ठान्दछु।
पुलिस सङ्गठनमा आइसकेपछि मैले देश विदेशमा टुर्नामेन्टहरू खेल्ने अवसर पाएको छु।
प्रहरी सेवा भनेको चाहिँ पहिला बच्चादेखि मनपर्ने हो। त्यसले गर्दा म यो प्रहरी सेवामा आइसकेपछि जुन ट्राफिक व्यवस्थामा जिम्मा दियो, त्यसले साथ मैले निस्वार्थ रूपमा काम गर्ने मौका पाएँ, जसले गर्दा प्रहरी सङ्गठनबाट मलाई विभिन्न खालको पुरस्कारहरू पहिला क्लबदेखि लिएर पूर्वाधारसम्म मैले 120 वटा भन्दा बढी पुरस्कार पाएँ र मलाई प्रहरी सेवाप्रति गर्व लाग्छ।
सङ्गठनमा पूर्ण पारिवारिक वातावरण भएकोले कार्यव्यस्तताको बावजुद पनि मैले राजनीतिक शास्त्रमा विद्यावारिधि गर्ने मौका पाएँ। यस्तो गरिमामय सङ्गठनको प्रहरी अधिकृत भएको नाताले जनताको सेवा गर्न पाउँदा मलाई गर्व लागेको छ।
आम दाजुभाइ दिदीबहिनीहरूलाई सेवा गर्ने सुअवसर प्राप्त भएको छ, त्यसमा मलाई गर्व लागेको छ र आगामी दिनहरूमा पनि सेवा गर्ने प्रण गर्दछु। यस सङ्गठनले मलाई जुन व्यक्तित्व विकास गर्ने सुअवसर दिएको छ, सङ्गठनप्रति म आभार व्यक्त गर्दै यस सङ्गठनको सक्रिय सदस्य भएकोमा मलाई गर्व छ।
नेपाल प्रहरी जस्तो पवित्र सङ्गठनको सदस्य भएर, चाहे त्यो प्रहरी जवान होस्, चाहे कुनै जुनियर अफसर होस्, चाहे सिनियर अफसर हो, तहसँग मात्र कुनै सरोकार नराखिकन कुरा भन्ने हो भने नेपालको राष्ट्रको हैन र नागरिकको सेवाप्रति समर्पित भावले जुन काम गर्न पाइन्छ त्यो नै सबैभन्दा सन्तोषको कुरा हो। नेपाल प्रहरीमा यस्ता धेरै एभिन्यू छन् जसले गर्दा आफूलाई कम्पिटेन्ट बनाएर त्यो कम्पिटेन्सीको आधारमा धेरै कामहरू गर्न सकिन्छ, जसले गर्दा जीवनमा एउटा आफूलाई आनन्दको अनुभूति हुन्छ। यसकारण मलाई नेपाल प्रहरी सङ्गठनको एउटा सदस्यको हैसियतमा काम गर्न पाउँदा म आफूलाई गर्वको अनुभूति गर्छु।
प्रहरी सेवामा प्रवेश गर्दा प्राप्त तालिमले एउटा मानिसलाई सच्चा रूपमा व्यावसायिक, शारीरिक तन्दुरुस्त, इमान्दार एवं दैनिक जीवनमा आइपर्ने चुनौतीहरूसँग लड्न सक्ने गरी व्यक्तित्व विकास गर्ने अवसर प्राप्त हुन्छ। यसरी तालिम प्राप्त प्रहरी कर्मचारीहरू आआफ्नो दक्षता र खुबी अनुसार नेपालभर रहेका प्रहरी इकाइहरूमा विभिन्न प्रकारका सेवा गर्ने अवसर प्राप्त गर्दछन्। जनधनको सुरक्षाका लागि खटिने क्रममा देशको हिमाल, पहाड र तराईका भूभागहरूको भ्रमण गर्ने अवसरका साथै त्यहाँ पुर्याइएको सेवाबाट अभिनन्दित हुने अवसर पाउनु प्रहरी सेवाको प्रमुख विशेषता हो। सेवाकालीन समयमा जुनसुकै स्थानमा पनि अग्रपंक्तिमा रहेर राष्ट्र सेवाको अवसर पाउने राष्ट्रसेवक कर्मचारी नै प्रहरी हो, जसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रले समेत अनवरत रूपमा चिन्दछ।
मैले हंसराज हुलासको बजाज कम्पनीमा 2 वर्ष काम गरेँ। त्यसपछि चाहिँ त्यहाँ जागिर गर्थेँ भने यहाँ चाहिँ अहिले सेवा गर्न आएको हो।
देश र जनताको सेवा गर्ने प्रमुख जिम्मेवारी पाएको नेपाल प्रहरी हो र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा अपराध अनुसन्धान गर्ने क्रममा नेपाल प्रहरीले पाएको सफलता नै मेरो पहिलो आकर्षण हो।
समाजमा नेपाल प्रहरीको वर्दीले बोकेको प्रतिष्ठाले पनि मलाई नेपाल प्रहरीमा आउन अझै बढी उत्साहित गरेको।
नेपाल प्रहरीमा सेवा प्रवेशको आकर्षण रहनुमा यस संगठनले अन्तर्राष्ट्रिय रूपमा कमाएको ख्यातिको प्रमुख भूमिका रहेको छ। 7 वर्ष नेपाल प्रहरी सेवा पूरा भएका प्रहरी कर्मचारीहरू अन्तर्राष्ट्रिय शान्ति प्रवर्धकको रूपमा संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा शान्ति प्रवर्धक भएर एक वर्षका लागि खटिँदा प्राप्त हुने आकर्षक रकमले कर्मचारीहरूको आर्थिक उन्नति र जीविकोपार्जनमा उल्लेखनीय भूमिका खेलेको पाइन्छ।
हामीले दैनिक यहाँको पोलिसी तयार गर्ने, पिएनएस डेभलपमेन्टको पोलिसी तयार गर्ने, इन्भेस्टिगेसनका पोलिसीहरू तयार गर्ने, इन्भेस्टिगेसनका प्रोसिडियरहरू फलो गर्दै हरेक इन्भेस्टिगेसनका स्टेप स्टेपमा यहाँको पिएनएसलाई सहयोग गर्ने, उनीहरूको इन्भेस्टिगेटिभ रिपोर्ट तयार गर्दाखेरि पनि सहयोग गर्ने दायित्वहरू पर्छन्। र अहिले हामी अन्य देशका प्रहरी कर्मचारीको तुलनामा विशेष किसिमले छनौट भएर आएको कारणले पनि हामी राम्रो पुलिस अफिसरमा मानिन्छौँ र हाम्रो डिमान्ड छ।
निम्न तहका प्रहरी कर्मचारीहरू समेत विभिन्न फर्म पुलिस युनिट तथा अनपोल मिसनमा खटेर एकमुष्ट रकम प्राप्त गर्न सफल भई आफ्नो जीवनस्तर उकास्न सफल भएका छन्।
मान्छेको सामाजिक, आर्थिक र व्यावसायिक जुन क्षमता अभिवृद्धि छ, यो विभिन्न परिप्रेक्ष्यमा चाहिँ नि एउटा सफल व्यावसायिक व्यक्तित्व भए कि भन्ने चाहिँ नि लाग्छ यो युएन मिसन जस्ता अवसरहरूका कारण। र यस्ता विभिन्न अवसरहरू नेपाल प्रहरीले प्रदान गरिदिएकोमा र आफूले त्यो अवसरहरूको सहभागी सदस्य हुन पाएकोमा निकै गर्व लाग्छ।
प्रहरी जीवनमा आफूलाई स्वस्थ रहनका लागि आफूलाई आवश्यक पर्ने खेलकुद, व्यायामशाला, स्विमिङ जस्ता अतिरिक्त क्रियाकलाप गर्न प्रहरी कर्मचारी र निजका परिवारलाई दिइएको विशेष सुविधाले यस सेवामा संलग्न प्रहरी कर्मचारीहरूलाई थप प्रेरणा मिलेको छ।
समाजको अभिन्न अङ्गको रूपमा नागरिकसँग प्रत्यक्ष सम्पर्कमा रही देशका कुना कन्दरामा प्रहरी सेवा प्रवाह हुने भएकोले राष्ट्र सेवामा काम गर्न चाहने जो कोहीको लागि पनि प्रहरी सेवा एक उत्तम र आकर्षक सेवा हो भन्ने मलाई लाग्दछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म विविध भौगोलिक क्षेत्रमा अपराध नियन्त्रण, अपराध अनुसन्धान, ट्राफिक व्यवस्थापन, शान्ति सुरक्षा र सामुदायिक प्रहरी जस्ता विविध कार्यक्षेत्रमा जिम्मेवारी को अवसर यस सेवामा रहेको चाहिँ छ। र प्रहरी सेवामा प्रवेशको लागि लोकसेवाका मूल्य मान्यता मापदण्डहरूलाई पूर्ण पालना गरी लोकसेवाकै संलग्नतामा भर्ना छनौट गर्ने प्रक्रिया नेपाल प्रहरी सङ्गठनले अख्तियार गरेको छ। योग्य, इमान्दार, कर्तव्यनिष्ठ प्रहरी सेवामा प्रवेश गर्न चाहनेहरूको लागि खुला प्रतियोगिताद्वारा निष्पक्ष र पारदर्शी तरिकाबाट यस सेवामा प्रवेश गर्न सकिन्छ। विशेष गरी प्रहरी जवान, प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक गरी 3 तहमा यो सेवामा प्रवेश गर्न सकिन्छ र जुनसुकै सेवामा प्रवेश गरेको भए तापनि कार्य सम्पादन, इमान्दारिता, ज्येष्ठताको आधारबाट प्रहरी सङ्गठनको नेतृत्व तहसम्म पनि पुग्न सक्ने थुप्रै अवसरहरू यस सेवामा रहेको छ। मैले यस सेवामा विभिन्न जिल्लाहरूमा सङ्गठनले सुम्पेको महत्त्वपूर्ण जिम्मेवारीहरू पुरा गर्ने अवसर प्राप्त गरेको छु। त्यसैगरी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि युएनको सेवामा शान्ति स्थापनार्थ थुप्रै मुलुकहरूमा गएर काम गर्ने अवसर प्राप्त गरेको छु। सायद यो सेवामा नभएको भए मैले यो अवसर प्राप्त गर्न सक्ने थिएन होला। तसर्थ यो पवित्र प्रहरी सेवाको सदस्यको हैसियतमा काम गर्न पाउँदा मैले आफूलाई गौरव महसुस गरेको छु।
प्रहरी सेवाबाट अवकाश प्राप्त भएपछि समेत यस संगठनका पूर्व प्रहरी कर्मचारीहरू विभिन्न कूटनैतिक नियोग र सुरक्षा सम्बन्धी सङ्घ संस्थाहरूमा काम गर्ने अवसरहरूमा प्राथमिकता पाउनु, स्वदेश तथा विदेशमा सुरक्षा सल्लाहकार वा सुरक्षा अधिकृतको रोजगारी, प्रहरी अस्पताल र प्रहरी विद्यालयमा पाइने सुविधा तथा समाजमा आफ्नो अस्तित्व समेत रहने हुँदा सम्पूर्ण प्रहरी कर्मचारीहरूको भविष्य उज्जवल र सुनिश्चित रहेको छ। जीवनका उर्वर समय नेपाल प्रहरी संगठनमा रहेर आम नागरिकहरूको सेवा गर्न पाउँदा आफूलाई गौरवशाली ठान्नुहुन्छ प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक वीरेन्द्र बाबु श्रेष्ठ।
जिल्ला प्रहरी कार्यालय, अञ्चल प्रहरी कार्यालय, क्षेत्रीय प्रहरी कार्यालयमा कार्यरत रहँदै आज म मानव स्रोत विकास विभागको प्रमुखको रूपमा कार्यरत छु र आजसम्मको कामको समीक्षा गर्दा एकातिर देशको शान्ति सुरक्षा तथा अमन चयन गर्ने राख्ने कुरामा प्रत्यक्ष रूपमा संलग्न भएर काम गर्ने मैले अवसर पाएँ भने अर्कोतर्फ अपराध अनुसन्धान तथा नियन्त्रणमा पनि थुप्रै घटनाहरूमा छानबिन गर्ने र अनुसन्धान गर्ने मैले मौका पाएँ। त्यस्तै गरेर व्यक्तिगत रूपमा कुरा गर्ने भने विभिन्न विदेश तालिमहरू, त्यस्तै युएन सेवामा पनि कार्यरत रहने मैले मौका पाएँ। देश र जनताको सेवाको लागि, अपराध अनुसन्धान र त्यसको नियन्त्रणको लागि एकातिर यो सङ्गठन एउटा सधैँ कटिबद्ध भएर लागेको सङ्गठन हो भने अर्कोतिर यस सङ्गठनका सदस्यहरूले पनि आफ्नो क्यारियर डेभलपमेन्टको यहाँ थुप्रै अवसरहरू यहाँ रहेका छन्। त्यस कारणले मानसिक र शारीरिक रूपमा स्वस्थ रहनको लागि र देश र जनताको सेवाको लागि यो चाहिँ एउटा उत्कृष्ट सङ्गठन हो भन्ने मैले महसुस गरेको छु। त्यस कारणले गर्दा सम्पूर्ण युवा जमातहरूलाई म यस सङ्गठनमा आबद्ध हुनका लागि समेत हार्दिक अनुरोध गर्न चाहन्छु।
तसर्थ आउनुहोस्, देश र जनताको सेवा गर्दै आफ्नो सुनौलो भविष्यका लागि नेपाल प्रहरी सङ्गठनमा आबद्ध हुनुहोस्। यहाँहरूलाई हार्दिक स्वागत छ। जय नेपाल।